Hello, namaste. Welcome to Sagar's vlog. Sagar's World.
Sagar's vlog, but Rojina's kitchen. अब
Rojina's kitchen just for today, just for a few minutes भनौँ न है। सो आज चाहिँ हामी चाहिँ अस्ति अङ्गारा चिकन प्रिपेयर गर्ने भनेर जुन म्यारिनेसन थियो त्यसलाई रेडी गर्नलाई आएको छौँ। आज चाहिँ मलाई मेरो बुढाले चाहिँ तिमीले बनाउन भनेर भन्छु, I don't know why. अनि मैले पनि हुन्छ भने नाइ भनिनँ, त्यो पनि मलाई थाहा छैन किन होइन।
किनभने मेरो म भएको भिडियो चाहिँ जम्मा 13 भ्युज मात्रै आउँछ, लाजा मर्नु छ होइन। I don't know why YouTube is so एकदम views
मेरो बुढाको भिडियोजमा चाहिँ लो भ्युज आइरहेछ कि, अनि he is making me proud.
त्यस्तो होइन, म क्यामेरासँग यसो खेलौँ भनेर हो।
अनि त्यसपछि सेकेन्ड रिजन is like म चाहिँ त्यस्तो राम्रो भिडियोग्राफी गर्न जान्दिनँ कि, he will teach me 100 of times होइन, तर लास्टमा गएर म बिगारिहाल्छु कि है।
ल म आउँछ। होइन, त्यस्तो तिमी क्यामेरासँग खेल्न नआएर म पनि त्यति आउँदैन, तर अलिअलि म चाहिँ यताउता गर्न खोज्छु।
होइन, एटलिस्ट हजुरले मलाई कति धेरैचोटि सिकाइसिन्छ नि त,
त्यस्तो हो हाम्रो। अब दिन प्रतिदिन युट्युब भ्युज चाहिँ
एकदम स्लो
पहिला 300-400 जान्थ्यो सुरु सुरुमा, त्यसपछि 200, 100, 300, त्यसपछि 200, 100 होइन, गर्दै गर्दै चाहिँ अहिले 13 भ्युज होइन। मैले 10 चोटि त मैले आफै हेरेँ होला।
रेकर्ड कायम गर्यो।
तिनजना चाहिँ अब
म एकजना
एकजना तिमी, एकजना अरू प्रियङ्काजीले भन्दैन त मैले भिडियो हेरेर आउँछु भने एकजना उहाँ, अब एकजना अर्को हाम्रो अस्ट्रेलियाको उज्जवल, तिनजना यति हो। बाँकी चाहिँ अब बाँकी भ्युज चाहिँ मेरो आफ्नै हो, आफै हेरेर राख्छु म होइन, मेरो बुढीको च्यानलबाट। ल त्यही हो। अब यो युट्युबले खै के गर्न खोजिरहेको छ हामीलाई चाहिँ, अब त्यहाँ हेर्दाखेरि चाहिँ नेपाली फुड भ्लग कन्टेन्टवाला, फुड कन्टेन्टवाला भ्लग बना भ्यू दिन्छु भनेर अब त्यहाँ हुन्छ होइन, मेसेज त होइन, त्यहाँ अब हुन्छ।
मेसेज गर्थ्यो रे युट्युबले, जोकिङ।
यसो चेक गर्दाखेरि अब युट्युब चलाउनेलाई थाहा होला, कन्टेन्ट यस्तो टाइपको कन्टेन्ट बना भनेर रिकमेन्ड गरेको हुन्छ, त्यही बनाएको, खै त्यहीमा झन् 13 भ्युज छ। गाह्रो गाह्रो चाहिँ के हो।
It's okay, केही छैन।
It's ओके, अब आफ्नो कन्टिन्यू त गरिराख्नु पऱ्यो कुनै दिन
तर मेरो बुढालाई चाहिँ एकदम मनपर्छ यस्तो भिडियोहरू बनाउन चाहिँ।
भिडियो बनाउन। भ्युजको लागि भन्दा पनि म आफ्नो लागि बनाउँछु, क्यामेरासँग खेल्नलाई
त्यो भएर त्यो 13 भ्युज आउँदा नि he won't mind, mind त गर्सिन्छ तर पनि होइन भिडियो बनाउनु चाहिँ छोड्छिन्न कि। I know him very well होइन।
छोड्छिन्न। ल ठिक छ, पछि आफ्नो मेमोरी हेर्नको लागि हो नि त होइन, अरूले हेर्दै गरे पनि ठिक छ, नभए आफ्नै लागि हो यो भिडियो है। ल अब let's enjoy our cooking chicken angara.
मलाई सिकाइछु है, मलाई आउँदैन फेरि।
Chicken angara nothing, मैले सब रेडी पारिदिइसकेको छु। Oil is here, I need to deep fry, अनि ट्याक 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 डिप फ्राई गर्ने।
deep fry गर्ने हो,
म खिच्छु, म सिकाउँछु, बेला बेलामा हेल्प गर्छु। अनि हाम्रो छ चटनी, टमाटरको चटनी। धनियाँ चाहिँ हिजो सकिसक्यो, धनियाँ चाहिँ अब मैले जानिसकेको छैन। टिमुर, खुर्सानी हिजो बेलुका युज गरेँ मैले, त्यो हुनाले।
हिजो बेलुका बनाइसक्यो नि हजुरले।
सो अब ल लागिहाल्यो फटाफट त आफ्नो कामतिर। फेरि यस्तो बोलेको फेरि हाम्रो दर्शकहरूले, जुन तिनजना दर्शकहरू छन् त्यतिले पनि मन नपराएर फेरि 0 भ्युज होला, लाज होला होइन। ल अगाडि बढाउँ अब, ल Turn on the gas first.
Turn on the gas है।
ल म देखाउँछु अब यहाँ रुक।
ल अब हामी चाहिँ डिप फ्राईको लागि तेल हाल्दैछौँ है। ल मैले चाहिँ अब यो तेल तताउँदा तताउँदै उता मैले टमाटर पनि बोइल गरेको छु चटनीको लागि है। Let's start है, let's begin the frying. Oh God, म अलिक स्लो छु है, त्यही भएर don't mind.
मैले चाहिँ यो लसुनको पात र थोरै धनियाँ चाहिँ आफ्नै बारीबाट टिपेर ल्याएको, लास्ट हो यो, फलेको थिएन, यो चिसोले गर्दाखेरि अब फल्दैन पनि होइन। सो यति रहेछ, बास्ना पनि मिठो आउँछ। यसको चाहिँ अब चटनीमा युज हुन्छ यो। ल म यो सफा गरिदिन्छु।
ल अब चाहिँ हाम्रो चिकन कुक जस्तो देखिन्छ अनि एकदम रेड पनि भएको छ एज you can C. अब यसलाई निकालेर चाहिँ बिस्तारै निकाल्छु है। मलाई चाहिँ एकदम यो तेलसँग एकदम डर लाग्छ कि, तातो तेलसँग।
ओके ल,
बेबी
अब यो स्मेल बुढो कस्तो आइरहेछ स्मेल, कसको फोन आयो मेरोमा?
एकदम मिठो।
सालाजीको फोन आइसक्यो। ल किन रहेछ?
अब हामी चाहिँ चिकन रोल गरौँ है, फर्काउँ।
चिकन फ्लिप गरेर रोल होइन।
सरी, के हो अघि अहिले त ठुल्ठुलै देखेको थिएँ त, अहिले त सानो सानो देख्छु त मैले त। श्रिङ्क भयो क्या हो बुढा?
सो अब चटनीको पालो। चटनी पनि सबै चिज रेडी छ, सबै रेडी हालिसकेँ। Just need to blend. ल यो चटनी टेस्ट गरौँ, के को कमी छ कमी छैन। पिरो रसिलो टिमुर सब मिठो छ। पिरो पिरो छ, मिठो छ बुढी, मजा आउँछ जस्तो छ।
हाम्रो चाहिँ चिकन अलरेडी रेडी भइसक्यो होइन। मैले अलरेडी यहाँ फर्स्ट चाहिँ यहाँ हालिसकेँ। अब यो सेकेन्ड लट हाल्दैछु, अलिकति तेल तारेर। कस्तो यमी देखिएको छ हेर्दै। अनि चटनी चाहिँ सुनमा सुगन्ध भएको छ। म कस्तो खानु मन लागिसक्यो कि।
ल अब चाखिहाल्ने बुढी। ल हाम्रो चिकन अब खाउँ है बुढी।
हुन्छ रेडी।
ल हामी चिकनहरू अब चिकनहरू पनि चिकन खान्छौँ, हाम्रो फ्राइड चिकन कस्तो भएको छ हामीले ट्राई अब गरेको छौँ।
चिकनहरू
ल खाऊ स्टार्ट गर बुढी। ल ल ल ल ल तातो छैन यो, कस्तो छ?
होइन खाइसक्नु, तातो हो क्या, मलाई डर लाग्छ। मिठो हो मिठो हो यो।
चिसो चिसो मौसममा तातो तातो ठिक छ। पिरो पिरो होइन,
पिरो पिरो मिठो लाग्यो मलाई त भाइ। म चाहिँ कस्तो हुन्छ होला जस्तो चाहिँ फिल भएको थियो, कस्तो केबाबहरू जस्तो हुन्छ नि, त्यस्तो मिठो वाला।
मिठो लगाइदिएर मिठो होइन। यो हाम्रो चिकन चाहिँ
मिठो लाग्यो मलाई त।
होल चिकनको डाइस गरेवाला हो। It's not like boneless or bony. Some are boneless, some are bone in. यस्तो जाडो मौसममा यस्तो खान सजिलो सही हुन्छ। अनि मलाई त पकौडा पनि खाने मन छ।
है मलाई अस्ति हजुरलाई
आलु प्याज बेसन अलिकति बन्दा हालेर चाहिँ अनि टक्क दुधको चिया अदुवा हालेको मखम
बनाउनु नि एकदम जाडो छ नि त, हिउँ परिरह।
5:15 भयो।
It's already dark.
It's already feels like 8-9 o'clock. अरू अझै 4-5 महिना छ, कसरी बिताउने हो यो विन्टर सिजन।
के हुन त्यस्तो कुरा सम्झिनु हुन्न, अब खाना इन्जोय गर्नुपर्छ।
Let's enjoy.
तर कस्तो मिठो भयो साँच्चै भनेको
तातो तातो छ, हामी इन्जोय गर्छौँ खाना। यो अब चिकन अङ्गारा, डिप फ्राइड चिकन अङ्गारा विथ लोकल नेपाली चटनी, नेपाली स्टाइल टिमुर एन्ड टमेटो चटनी, लोकल धनियाँ होइन, अदुवाको फेरि अदुवा भन्छ लसुनको पात।
स्टाइल। यस्तो मिठो भयो लसुन।
सरी आजभोलि म के बोल्छु थाहै हुँदैन, मेरो बुढीको र मेरो उस्तो छ आजभोलि यस्तो बिर्सिने बानी।
प्रेग्नेन्सी इफेक्ट हो कि
ल अब खान्छौँ अब।
योसँग हजुरलाई के मिस भयो जस्तो फिल हुँदैन? नाइको ड्रिङ्कहरू
को हो अब हामी को खाँदैनौँ नि त।
चिसोको खानु मलाई, तर खाना हुन्न नि त, खान त हुन्छ but he doesn't let me drink.
I'm sugar free now.
कहिलेकाहीँ चाहिँ एकदम क्रेभिङ भएको बेला चाहिँ he lets me one two,
कहिले काहीँ चाहिँ fine, but we don't usually buy नि त।
तर he doesn't let me.
बाहिर कतै गयो भनेपछि it's okay, but we don't buy usually for us. मिठो छ है यो।
ट्राई गर साँच्चै, एकदम ट्रुली भनेको एकदम मिठो ट्राई गरे हुन्छ घरमा जो जसले हेर्नुहुन्छ।
होइन, हाम्रो प्रियङ्काजीले सोध्दै हुनुहुन्थ्यो अघि दिउँसो फोनमा चिकन अङ्गारा कस्तो भयो भनेर।
ए अँ
अस्तिको त बबाल मिठो थियो त्यो करी बनाएको होला प्रकाश आएको दिनको होइन। This is also better.
म त यो पनि एकदम मिठो लाग्यो चटनीसँग।
यस्तो नेपालमा भट्टीसँग, भट्टीमा पाउँछ नि त, रक्सीसँग खाने। टक्क यत्रो यत्रो सानो कचौरा हुन्छ, त्यही कचौरामा 3 पिस 4 पिस हुन्छ। रक्सी खाने मान्छेले बिचराहरूले यति यसरी खाने हो।
भट्टीमा यस्तो मिठो मासु दिन्छ?
भट्टीमा त हुन्छ नि, लोकल फुडै भट्टीमा हो। अनि कहाँ
होइन, मिठो त पाउँछ कि भट्टीमा, तर अब यस्तो मिठो भन्नाले मासुहरू यस्तो दिन्छ भनेको।
मिठो हुन्छ। भट्टीको खाना मिठो हुन्छ।
मिठो हुन्छ, मलाई पनि थाहा छ। चाउमिन मोमो के अरे बुढा, अस्ति के अरे सेकुवा है। अनि हजुरलाई मनपर्ने सेकुवा है।
सेकुवा। हामी पोखरामा खाएको सेकुवा। मलाई त सेकुवा बबाल मिठो लाग्छ। चुरुम चुरुम हो। नेपालगञ्ज हामीले अब नेपाल गयो भनेपछि नेपालगञ्जमा साना बच्चा हुने बेला हामी बोमा मिसोमा जाने, अनि धम्बोजी चोक हो कि कतातिर करकाँदो चोक यस्तै के छ त्यहाँ, त्यो सेकुवा बच्चामा खाइन्थ्यो, यति मिठो लाग्थ्यो होइन। नेपालगञ्जको मेमोरी मसँग बच्चाको धेरै छ खानेकुरामा।
अनि अर्को कुरा चाहिँ के भन्दाखेरि मेरो बुढाले जुन चाउमिन हुन्छ नि महरा होटलमा खाने भन्छ नि, त्यो बन्द भयो अरे।
त्यो होटल अब हाम्रो फुपूहरूले बन्द गरिसक्नु भएछ। हाम्रो माधव जापान गइसकेछ बुढाबुढी। अब कोही नभएको हुनाले भोलि चाहिँ बन्द गरिसक्नु भएछ।
मेरो बुढा चाहिँ अब योपालि नेपाल गयौँ भने त्यहाँ एकदम खाना रहर।
अब कहाँ खाने मैले बोइले हेर्दै हुनुहुन्छ भने मैले चाउमिन कहाँ गएर खाने बोइ बिहान भने मलाई ठुलो चिन्ता भयो होइन। ल ठिक छ,
बुढा पानी दिन्छु त, पानी त
म पानी ल्याउँछु ल। ओके धन्यवाद। अब हामी गन्थन मन्थन गर्दै बुढाबुढी खान्छौँ। Will see you next vlog. अब नेक्स्ट भ्लग चाहिँ हाम्रो क्याम्पिङको आउँछ। म क्याम्पिङको भ्लग अब एडिट गर्दैछु, त्यही आउँछ होला सायद है।
त्योभन्दा अगाडि बेबी आउन पनि सक्छ।
के हुन्छ थाहा छैन, बेबी आइसक्नु पऱ्यो नि, तर आएको छैन बेबी अझै। अनि त्यही हो। ल, we are talking too much.
Okay.
ल त होइन, अब खाने हो, हातबाट जाँदैन यो, खाएको खाए हात त्यही मासुमै।
बस मलाई पानी ल्याइदिन्छु, त्यसपछि खान्छु।
ल।
तातो छ क्या अझ पनि। See how nicely it is cooked.